यत्रो मुखमा किन नल्याएर हुँदैन। ओहो कस्तो राम्रो रहेछ ल, फर्स्टमा त म यही खोल्छु।
के छ के छ?
साथीहरू अब उहाँहरू पनि आउनुभएको थियो होइन, त्यति टाढाबाट भेट्नुको लागि। उहाँ छोरोको बर्थडे आउँदैछ अनि छोरोको बर्थडेको लागि यो औँसीको ब्याग हो।
होइन, यो ब्याग होइन,
अनि छोरोको बर्थडे अब जसरी मुवाको बर्थडे स्पेसल भएको थियो, रमाइलो भएको थियो होइन,
मोबाइल तपाईँले कसले दिएको चाहिँ भन्नु न।
रेखाले पठाइदिएको।
एकछिन न अनि उल्टो बोल्दैन
रेखाले।
ए रेखा अरे, ऊ सरी होइन, रेखाले भने पनि श्रेया रियाले
श्रेया र रियाले। अनि साथीहरू त्यसरी नै मुवाको बर्थडे जसरी स्पेसल रमाइलो भएको थियो, आयुषको बर्थडे पनि त्यसरी नै गर्ने भनेर आयुषको लागि
भन्दा पनि मलाई मेरा छोरा बुहारी असल बनाउनु, त्यही नै मेरो लागि ठुलो गिफ्ट हो।
यति धेरै माया दिनुभएको छ। अनि यस्तो उस्तो होइन हो,
अहिले चाहिँ दर्शकहरूको कमेन्टले मुवा चेन्ज हुनुभयो भन्दैन।
होइन, त्यसो चाहिँ नभन न, अरू बेला पनि म कहाँ त्यस्तो भन्थेँ त हौ तिमीहरूलाई।
हाम्रो बुवाको बोली बन्दुकको गोली है साथीहरू। बुवाको बोलीले गर्दाखेरि सबैजना हाम्रो जति होइन हिजोसम्म बुवाले त्यति कुरा नभनुन्जेलसम्म सबैजना सब्सक्राइबरहरूले हामीलाई नै दोष दिइरहनु भएको थियो। Hello friends, welcome back to our YouTube channel. So सबैजनालाई फेरि पनि स्वागत छ निश्चल कविता भ्लगमा होइन साथीहरू। अनि हिजो त अब तपाईँहरूले हेरि नै हाल्नुभयो उहाँको बर्थडे बब्बाल भएको थियो। त्यस पछाडि हामीले गिफ्ट अनबक्सिङ गऱ्यौँ होइन, अनि यस्तो रमाइलो भएको थियो। अनि उहाँले गिफ्ट अनबक्सिङ गर्नुभयो, उहाँले न्यू फोन आजदेखि चलाइराख्नु भएको छ साथीहरू होइन। अनि सो अब आज घरबाटै भ्लग स्टार्ट गरिरहेको छु। अनि सबैजनाले मुवाको लागि धेरै धेरै विस गर्नुभएको थियो। सो उहाँहरू सबजनालाई मेरो तर्फबाट पनि thank you so much. मैले हिजोको भ्लगमा पनि भनिसकेँ नि, हाम्रो रिजालको मामु श्रेया रिया दिजु बहिनी अनि हाम्रो रेखा दिजु, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूको कारणले गर्दा हाम्रो जे होस् एकदम बेस्टमा बेस्ट खोइ के एभरेस्ट भने जस्तै भयो हाम्रो एकदम भ्लगहरू एकदम राम्रो चल्यो होइन। सबैजनाले भ्लगलाई एकदम धेरै माया गरिदिनु भयो, एकदम रमाइलो पनि भएको थियो। जस्ट उहाँहरूकै कारणले गर्दाखेरि यति धेरै रमाइलो, यति धेरै इन्जोय भयो कि है त्यो भ्लगमा हेरेर सबैजनाले कमेन्ट पनि गर्नुभएको थियो। सो भ्लगमा त मै भए जस्तो भयो, मलाई पनि त्यो बर्थडेको लागि बर्थडेमा त मै आफै गएर इन्जोय गरेँ जस्तो भयो मलाई भ्लग हेर्दा भनेर धेरैजनाले कमेन्ट पनि गरिदिनु भएको थियो। अनि सो उहाँको अनबक्सिङ गरेको भिडियोमा पनि सबैजनाले एकदम धेरै माया गरिदिनु भएको थियो। अनि सो आज चाहिँ हाम्रो घरमा को आउनुभएको छ साथीहरू म देखाइदिन्छु हजुरहरूलाई। उहाँ टाढाबाट हामीलाई भेट्नुको लागि भनेर आउनु भएको छ हाम्रो प्यारी दिदी बहिनी सबैजना आउनुभएको छ होइन। अनि हाम्रो चार्ली चाहिँ नयाँ मान्छे देख्नु हुँदैन साथीहरू, यस्तो प्यातर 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 करा कराइ गर्छ। अनि हाम्रो माताजी हुनुहुन्छ यहाँ। आमामा माताजी त हाम्रो गिफ्टको लुगा पनि लाएर कति राम्रो सुहाएछ त कालोमा।
खोइ नयाँ मोबाइल मुमा तपाईँको? नयाँ मोबाइल।
होइन म साँच्चै कालोमा म्याच गरेको छु लुगा त। प्यारी हाम्रो आन्टीले दिनुभएको थियो उहाँलाई गिफ्ट होइन। अनि यता हुनुहुन्छ हाम्रो दिदी, हेलो भनिदिनु।
हेलो,
अनि हजुरको उ दिनु न त, अब परिचय दिनु न त, कहाँदेखि आउनुभएको, नाम के हो,
केर्खा तल समयगढदेखि आएको। मेरो नाम चाहिँ ज्योति दुलाल।
अनि कति राम्रो देखिनु रहेछ। अनि यता हुनुहुन्छ बहिनी, उहाँको चाहिँ नन्द अरे उहाँ चाहिँ होइन।
म त बहिनीसँग गफै लागेको छु।
अनि बहिनीको चाहिँ नाम के हो?
कृतिका दुलाल।
हो कति राम्रो हो।
त्यो राम्रै हुनुको राज भन्दा पनि हामी पनि राम्रो हुन्छ।
केही छैन त्यस्तो।
अनि त्यति टाढाबाट आउनुभएको छ अनि भेट्नुको लागि होइन, कस्तो लागिरहेछ त?
कति खुसी लागेको छ, खुसी एकदम।
रमाइलो लागिरहेछ। हिजो कस्तो लागिरहेको थियो हिजो फोन गर्दाखेरि चाहिँ भन्नु त?
कस्तो खुसी लाग्यो, खुसीको त सीमै थिएन मेरो त। अब
होइन मतलब तपाईँले फोन गर्दा सुरुमा आउँछु भनेर आउँछु भन्दा त पछि मैले नउठाउँदा कस्तो भयो अरे?
कस्तो नराम्रो लाग्यो ला, अब फोन नउठाउनु अब आउने होला भनेर फोन रिसिभ नगर्नु भएको होला भन्ने भयो नि मलाई त।
अनि
बिहानभरि फोन गर्दा फोन उठ्दैन, अब के गर्नु अब भनेर फेरि अब अरूले भन्छ अब आउँछ भनेर फोन उठाएको होला नि भन्न थाल्छन्, अब के गर्नु, पिर परेको थियो।
अनि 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 पछि फोन उठाएपछि अनि नानीले के भन्दै थिएन अरे?
खुसी चिच्ची नानीले मम्मी मेरो पनि गएर त्यहाँ गएर कुरा गरिदिनु ल भनेर भन्दै थिइन्।
जस होइन उहाँदेखि भेट्न आउनुभयो केर्खा, म त सोचिरहेको थिएँ केर्खै होला भनेर, तर केर्खादेखि नै अझै
केखादेखि तल अझै तिनवटा अटो फेरेर आएको, तिनवटा अटो फेरेर, गाडी नपाएर अटोमा तिनवटा अटोमा फेरेर आएको यहाँसम्म।
आम्मामामा है। त्यही त। अनि यति धेरै माया गरेर उहाँदेखि आउनुभएको छ सम्झेर हामीलाई भेट्नु, हामीलाई यति धेरै माया गर्ने हुनुहुँदो रहेछ होइन। जस हामीलाई पनि यसरी भेट्न आउँदा खुसी लाग्छ है। तर धेरैजनाले भन्नुहुन्छ तपाईँहरू बोल्नुहुन्न होला, भेट्न आयो भने भेट्नुहुन्न होला भनेर अनि लाग्छ अरे, अनि त्यही भएर आउनुहुन्न अरे क्या।
त्यो पनि उहाँकै मुखबाट सुनौँ न, त्यो पनि उहाँकै मुखबाट।
अब उहाँहरूले भनिदिनु न, तपाईँहरूले भनिदिनु कस्तो लाग्दो रहेछ।
भेट्नुभयो, लिन आउनुभयो बाटोसम्म, धेरै खुसी लाग्यो हामीलाई।
त्यही त, अनि अरूले देखे जस्तो हुँदैन नि होइन, भिडियोमा देखे जस्तो हुन्छ त।
त्यस्तो हुँदैन नि त, त्यस्तो देखे जस्तो हुँदैन नि त नि, धेरै खुसी लाग्यो।
अनि नानी फर्स्ट टाइम होइन, कस्तो लाग्दैछ?
उसलाई झन् पुतली जस्तो लाग्यो।
एकदम खुसी।
पुतली जस्तो अरे, बुढी भएको पुतली, बुढी पुतली जस्तो लाग्यो होला नि होइन।
दिदी। होइन।
होइन? ए अनि तपाईँलाई कस्तो लागिरहेछ मुवालाई?
म त उनको छेउमा बसेर आनन्द भएको छ मलाई त, किन किन
हो त्यति नै।
बहिनी छेउमा बस्दा दाजुलाई राम्रो लाग्छ।
फेरि दाजु नै बनाउनु पर्छ, खालि दाजु नै, खालि भाइ नै होइन।
के चाहिँ भन्छस् त होइन त बन्न चाहिँ के खोज्छस् त? लु
खोइ
यहाँ म साथी बन्न खोज्छु उसको, म है साथी मनको कुरा खेल्न चाहन्छु उसलाई।
साथी त अब साथी छोराछोरी पनि सबै साथी हो, आमा बाबु पनि साथी हो, दिदी बहिनी पनि साथी हो, दाजुभाइ पनि साथी हो, साथी सबै साथी।
होइन, तिमी र म साथी बन्ने नि होइन। अनि कुरामा साथी
अनि के गर्नु त, मुवाको बर्थडे सकियो अरे, केक सकिएपछि आइपुग्नु भयो।
केही छैन, भेटघाटै ठुलो कुरो हो नि त।
चक्लेट छ नि त, चक्लेट छ।
हुन्छ
मुवाको बर्थडेको केकहरू त सबै सकिहाल्यो साथीहरू होइन। अब हिजोदेखिको आयुषले खाँदै हामीले खाँदै, तिन तले केकमा त हामीले एक तले त उहीँ छोडिदियौँ, एक तले तल घर गयो, एक तले माथिको सानो, एक तले आएको थियो।
तिन तले केक अब
आयुषले मैले 2 दिन भयो खाना खाँदा त सकियो सकियो।
उहाँ खाँदा ओर्दा चुड्दा ओर्दा
चक्लेट चाहिँ छ, चक्लेट चाहिँ छ नि।
तर केक चाहिँ एकदम मिठो थियो क्या।
अब म चिया बनाउँछु अरे। हाम्रो प्यारी दिदीहरूले उहाँ कोसेली पनि ल्याएर दिनुभएको मलाई। अब त्यो कोसेली चाहिँ के के छ हेरौँ न त ल, यो सामान त म लिएर आउँछु।
ए लिएर त आउने ऊ भाउजूले ए दिइसक्नु भएको हो?
होइन दिइसक्नु भएको यहाँ बहिनीले मलाई।
ल भाउजूको हातबाट यहाँ बहिनीको चाहिँ फेस मजाले खिचिरहेको छ है, म राम्ररी हेर्नु।
ए हेर्नु यहाँ आमामामा कोसेली यत्रो बोक्नु भएको किन नलिएर हुँदैन?
पर्छ त अनि
ओहो कस्तो राम्रो रहेछ लु। फर्स्टमा त म यही खोल्छु।
के छ के छ?
मकै, वाह
घरको
ल मकै घरको।
मलाई त मनपर्छ उसिनेको मकै। हो उसिन्छु।
अनि घरमा मकै भए छ कि भनेर पनि कन्फ्युज भयो कि
ल
छैन
पोहोर रोप्नु भएको थियो नि त मकै।
ए हाम्रो त अस्ति सकिएको।
ल यहाँ हेर्नु त मकै।
अब म यसलाई उसिनेर चिया पकाउँछु अनि नुन खोर्सानी पिस्छु अनि खानुपर्छ चिया र खाजा मकै उसिनेर। हेर्नु त ल,
ल
ल हेर्नु यहाँ। ए एउटा यो भयो, सबैभन्दा मनपर्ने मलाई मकै हो।
है,
नाङ्लो चाहिँ ल्याउन हौ, नाङ्लो मेरो
एट एट अहिले छोडाउँछु म।
यहाँ हेर्नु चाहिँ के के आउँदैछ यहाँ।
आमा
भाइलाई
यो भाइलाई, आयुषलाई।
ल हेर्नु आयुषको लागि।
आमामामा,
ल यहाँ सब थोक, ए चाउचाउ छ धेरै, यहाँ चाउचाउ छ होइन। अनि जम्बु रहेछ, जम्बु जम्बु।
ए लो लो बब्बाल, thank you हजुरलाई, धन्यवाद होइन।
अब खाइहाल्नुपर्छ यो पनि खोलेर।
अलि नजिक बस्नु न, अनि अलि यता आउनु त। यत्रो कोसेली ल्याइसकेपछि अलि नजिक राख्नुपर्छ, फेरि कहाँ गयो त अनि।
Thank you so much. यति धेरै कोसेली,
यहाँ हेर्नु त लु।
यत्रो कोसेली बोकेर आउनु चाहिँ पर्ने थिएन, तर उहाँले भन्नुभयो अब छोरी मान्छे हो, यसो अब खाली हात आउनु नै अप्ठ्यारो लाग्यो भन्नुभयो।
त्यही त, खाली हात आउनु हुँदैन नि त।
हुन त त्यस्तै हुन्छ, मलाई पनि कहीँ जानु पऱ्यो भने खाली हात जानु कस्तो अप्ठ्यारो लाग्छ कि। अब म चाहिँ कोसेलीभित्र राख्छु साथीहरू होइन, यसलाई पनि म एकछिन फ्रिजमा राख्छु। त्यति बेरसम्म म चिया बनाउँछु अनि मकै पनि उसिन्छु होइन।
मकै उसिन्छु।
अनि हामी चिया खाजा खान्छौँ, अब हामी गफ गफ गर्छौँ। भर्खर त आइपुग्नु भएको छ, अब एकछिन त बस्नुहुन्छ नि त हौ होइन, हतार त छैन नि जानलाई।
सही हो, सही हो,
छैन,
ल अब हेर्दै गर्नु होला कन्टिन्यू भ्लग।
छैन छैन। के गर्दैछौ?
हेर्नु साथीहरू, यहाँनिर आयुषले बिचरा अलिकति छोडेछ कि यहाँ राखेको रहेछ, अनि बिचरा यहाँ त्यही हाल्नु आँटेको अलिकति अलिकति भने यसो केक त भयो नि त, मुख मिठा चक्लेट पनि छ
गुडपाक पनि हाल्दैन अलिकति? जे भयो नि हामीसँग केक चाहिँ रहेछ।
रहेछ अलिकति। बिहान आयुषले खाँदै थियो कि राख है नानी अलिकति चाहिँ भनेको थियो, राखेको रहेछ। अनि ठ्याक्क उहाँहरूलाई भयो। अनि हामीसँग यहाँ चक्लेट पनि छ यी, उहाँहरूलाई चिया पनि पकाउँछु, मकै पनि उसिन्छु, चिया र खाजा खाने।
अनि अब हामी चिया खुवाउँछौँ।
यहाँ गुडपाक पनि छ
गुडपाक चाहिँ मलाई पनि दिनु अलिकति।
खाने। ल म प्लेटमा पहिले दिइहाल्छु अनि तपाईँलाई दिन्छु नि त ल।
गुडपाक यो पनि हाम्रो उताबाट काठमाडौँबाट दिदीले पठाउनु भएको नि।
काठमाडौँबाट श्रेया दिजु र रिया बहिनीले
दुईवटा पठाउनु भएको थियो, एउटा चाहिँ डेरीले लानुभयो क्या, एउटा चाहिँ स्टाफहरूलाई उयो गर्नलाई लानुभयो।
बुवाले लानुभयो फुपूमा, स्टाफहरूलाई पनि दिनु पऱ्यो भनेर।
अनि ए टक्कसँगले हेर त के भन्दैछ चाहिँ, गुडपाक मलाई पनि दे
गुडपाक खानुहुन्छ? गुडपाक गुडपाक खानुहुन्छ? ल
ल। ए स्पेसल स्पेसल ल हाम्रो अब
रहेछ केक त अलिकति त उहाँको बर्थडे खाना जुरेको रहेछ।
ल। अन्त फ्रिजमा हेरेको ठ्याक्कै रहेछ।
अलिकति आयुषले राखेछ कि खाएर अलिकति चाहिँ राखेको रहेछ।
प्लेटमा बोकेर थियो हिजो,
कस्तो छ केक त?
कस्तो छ मुवाको बर्थडे, कस्तो छ?
लास्टै मिठो छ भन्नुहुन्छ।
मिठो छ।
हो आज कति टाढाबाट आउनुभएछ होइन, मलाई पनि कस्तो रमाइलो लाग्यो, कस्तो आनन्द फिल भयो। अब मकै पनि ल्याइदिनु भएछ होइन, अब मकै पनि खान मन लाग्यो होइन। अब के गर्नु, अब यहाँनिर चाहिँ हाम्रो मुवाको अनि ह्याप्पी बर्थडे भन्नुभयो भएन बहिनी मुवालाई, भन्नु त।
हिजो भनेको होला नि उसले।
Happy birthday to you.
Happy birthday to you. खै त
Happy birthday to you.
Thank you thank you thank you.
हो ढिलै भए पनि ह्याप्पी बर्थडे यसो दिन लगाएको नि त, रमाइलो गरेको बहिनीलाई होइन। अब बहिनीसँग के न्यु पारेर बोल्नु भएको छ आफू, अनि एउटा त रिजन मिठो छ छैन बहिनी त्यो चक्लेट?
के खायो चाहिँ
एकदम मिठो छ।
हो मिठो छ नि, अनि हो त भइहाल्यो त। अनि ल अब हाम्रो चाहिँ यहाँनिर अब सबैजना अब हामी गफसफ गर्छौँ होइन मजाले। कहाँबाट टाढैबाट आउनुभएको, कहाँ कुन ठाउँबाट पो भन्नुभयो?
के हो ड्याडी?
समय गर।
गुडपाक हो
ए ल म
खै अलिकति चाख्नु।
खान्छ अलिकति?
पनि खान्छु नि अलिकति।
ल गुडपाक पनि हाम्रो यो कहाँबाट आएको मुवा?
थोरै चाख्छु म धेरै, म त्यत्रो खान्न नानी, अलिकति
ए मुवा गुडपाक कहाँबाट आएको?
यति चाहिँ खानु, यति चाहिँ खानु, यति चाहिँ खानु, यति चाहिँ खानु, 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 आगो न, आगो न, आगो ल।
अलिकति आधा आधा आधा, मलाई मिठो लाग्दैन
ल गुडपाक कहाँबाट आएको? हाम्रो काठमाडौँबाट।
काठमाडौँबाट हौ,
ल यो धेर भयो नि त गुडपाक। ल ल हेर्नु त यी।
मलाई पनि राख्नु न अलिकति।
ल यहाँनिर चाहिँ तैँले
नानी।
यहाँ मकै उसिन आँटेको मकै, मलाई त साह्रै मनपर्छ नि त मकै।
मकै
अस्ति नै पनि उहाँ माइत गएको बेला ठ्याक्क मम्मीले लिएर पठाउनु भएको थियो, ल्याएर मुवा र मैले बेलुका हात्तीको साटो उसिनेर खाएको। आज ऊ दिदी र बहिनी दुईजना लिएर आउनुभएछ। अनि यहाँ उसिनेर अब चिया पकाउँछु ओर्छु, अनि उहाँहरूलाई पनि खाजा दिन्छु। हाम्रो पनि ठिक्क खाजा खाने बेला भयो नि त, 3 बजिसक्यो। अनि त्यही भएर मकै उसिन्दैछु। साथीहरू को कोलाई मनपर्छ उसिने मकै, यसो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। यो खोया भाँचेको क्या। ल अब मैले उसिनेर चिया बनाउँछु ओर्छु।
कति बेर लाग्छ यो उसिन्न चाहिँ?
यो त 10 मिनट, यो त कहाँ आधी घन्टा 1 घन्टा लाग्दैन, यो त 10 मिनटमा पाकिहाल्छ नि।
10 मिनटमा उसिन्छ है? मलाई चाहिँ फेरि मकै पटक्कै मन पर्दैन हौ साथीहरू।
तपाईँ अर्थकै खानु न, दही छ त, दही चुरा खानु, हामी पनि मकै खान्छौँ।
मलाई दही चुरा दिएन एकछिन ल, म चिया अहिले भरे खान्छु ल।
ल
त्यसो गर्न नुन पिस न मजाले, नुन पिस अनि उयो गर।
नुन खोर्सानीसँग मकै खानु त राम्रो हो नि, नुन खोर्सानीसँग मकै खानु राम्रो हो नि।
ल
साथीहरू यहाँनिर चाहिँ गफ गफ गर्दै चिसो खाँदै हुनुहुन्छ, कस्तो लाग्दैछ अनि?
ए यी हामीले किनेको खाएको होइन, उहाँले पनि किनेर ल्याएर दिएर हामीले खाएको।
कस्तो लाग्दैछ अनि?
रमाइलो।
उहाँले ल्याउँदा पनि एकदम ठुलो बोतल ल्याउनु भएको छ, अब हामी एक्लै खान सक्दैनौँ नि त, त्यही भएर बाँडिहालेको यहाँ हतार हतार बाँडिहालेको के, बाँडो भने अलिक छिटो खाइसकिन्छ नि त, त्यही भएर।
के भने कान्छी जत्रै छ त। आयुषले भेट्यो भने के एकैतालमा खाइदिन्छ।
म यहाँ खाजा पनि बनाउँदैछु साथीहरू, मकै उसिन्दैछु कि, अनि चिया पनि बनाउँदैछु है। अब यो मकै पनि पाक्दै गर्छ, अनि त्यति बेरमा म यहाँ चिया पनि बनाउँछु। अनि चिया र मकै उसिनेर उहाँहरूलाई खुवाउनु पर्यो। मैले चाहिँ सोचिरहेको थिएँ दही चिउरा खुवाउनु पर्यो उहाँहरूलाई भनेर सोचिरहेको थिएँ, दही पनि मजाले जामेकै रहेन रहेछ। अहिले यहाँ मेरो बुढोलाई दिनु पर्यो भनेको त मजाले दही पनि जामेको रहेन रहेछ। अनि त्यही माथि फेरि उहाँले मकै ल्याइदिनु भएछ, मकै आज खाएन भने फेरि भोलि त खल्लो हुन्छ कि, खानै सकिँदैन। अब आज नखाने भोलि खाने भनेर राख्यो भने त झन् भोलि त खानै मिल्दैन। यो मकै त कस्तो हुँदो रहेछ भने बोटबाट भाँचिसक्दा भाँचेपछि उसिनेर खाइहाल्नु पर्ने रहेछ क्या। उसिनेर पोलेर के गर्नु मनपर्छ, अब गर्मीमा पोल्नु त कुरो भएन साथीहरू, पोल्नु त सकिँदैन। अनि त्यही भएर यहाँ उसिन बसाइसकेँ। अब म नुन खोर्सानी पिस्छु, अनि नुन खोर्सानी पिसेर अब यहाँ चिया पनि बनाइहाल्छु, अनि चियासँग खाने हो। साथीहरू हेर्दै गर्नु होला। साथीहरू यहाँनिर हेर्नु, अब खाजा पनि रेडी भयो है। यहाँनिर दुईजना दिदी र बहिनीको लागि, यहाँ मुवाको लागि, मुवाले चिया खानुहुन्न, यो मेरो लागि हो। अनि यहाँ चिया पनि रेडी छ। अनि मुवाले चाहिँ मकै मात्रै खानुहुन्छ, चिया खानुहुन्छ, चिया खानुहुन्न। अनि दाइले चाहिँ चिया मात्रै खानुहुन्छ, मकै खानुहुन्न साथीहरू, त्यस्तो छ पारा। ओ बुढो यहाँ आउनु है, यो चिया मात्रै खानेले चिया लानु त, यहाँ मोबाइल पक्रिनु,
हजुर
तपाईँको चिया पनि पक्रिनु, यो मोबाइल पनि पक्रिनु।
तेरिका कुक पनि खुवाउँछ, चिया पनि खुवाउँछ।
म बाहिर खाजा।
आमामामा यो त यो चिया अनि खोइ त अनि मलाई मकै दिनस्? लु लु नखाने म मकै नखाने।
तपाईँ मकै खानु त हुन्न, नभए खानु त यहाँ छ एउटा हो।
होइन नखाने म मकै।
तपाईँ अहिले दही जमेपछि दही चुरा खाने भने त मकै मन पर्दैन भन्नुभयो नि।
लु लु
खाजा होइन, यो सामान न चिया
एउटा मात्रै खान्छु ल।
खानु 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 खानु,
पनि होइन, यो
यही नन्द भाउजूले यही हुन्छ हामीलाई।
होइन होइन खानु खानु।
मकै मन पर्दैन।
अनि
उसिनेको मन पर्दैन।
ए
ए मकै मन पर्दैन।
ल एउटा मात्रै खान्छु न।
ल
अलिक कलिलोले न नानी,
ल यहाँनिर चाहिँ हामी सबैजना चाहिँ मकै खाँदैछौँ, म चाहिँ चिया
कलिलो छ होला यो।
एउटा मात्रै
खाँदैछु। मैले चाहिँ भर्खरै अहिले त्यो के भन्छ त्यो चिसो खाएर होला कि पेट कुट्ट चलेर ढप्प भयो। अब यो खाँदा त झन् ठुलो हुन्छ होला मेरो पेट त।
घर जानु पर्छ।
अन्त अनि बब्बाल तरिकाले। ल यहाँ हेर्नु त, ए मुवा कस्तो लाग्दैछ
भात बसाउनु।
म त यहाँ आनन्द लागिरहेको छ।
है? ल ल भाउजू कस्तो लाग्दैछ? उहाँ चाहिँ मेरो भाउजू है फेरि।
मिठो मिठो।
मकै त मिठो रहेछ हौ।
अन्त अनि भाउजू त अनि रियलमा भन्दा क्यामेरामा राम्रो देखिनु हुँदो रहेछ, छोड त यहाँ।
कसले कसले ल्याइदिनु?
घरको लोकल मकै हो नि त, त्यही भएर मिठो होला।
मिठो।
अनि आमै भाउजू त साँच्चै कस्तो राम्रो देखिनु भएको यार।
हो, thank you.
हो लु हेर्नु त, म ढाँटेको नि, रियलमा भन्दा उसमा देखिनु हुँदो रहेछ।
हामीले बिमार जस्तै देखिँदो रहेछ।
अँ है आमा, होइन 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 होइन, फेसको ग्लो नै राम्रो छ।
आइफोन हो नि त, त्यही भएर।
बहिनी चाहिँ, ए बहिनी त पुरै नि।
बहिनीलाई त मकै पनि मन पर्दैन अरे। बिस्कुट खान्छ? बिस्कुट किन अनि चिया मात्रै?
ल यहाँ हेर्नु त बब्बा, उहाँ हेर, उहाँ चार्ली माथि,
धन्न चिया देख्नु।
दिएन बिस्कुट खानुहुन्छ भनेर सोध्छ नि, ल्याउँदैन।
उहाँ चार्ली हेर्नु त साथीहरू, उहाँ माथि
होइन नखाने।
ल्याएर दिएन अनि खानुहुन्छ भनेर सोध्दै रहेछ होइन, कस्तो खालको है।
के चाहियो तिमीलाई? के चाहियो?
They ल्याएर खा खाऊ।
अन्त अनि ल यहाँनिर चाहिँ अब हामी खाँदैछौँ होइन। अब यहाँनिर चाहिँ टक्कसँगले सबैजना बसेर टक्कसँगले मुवा पनि यता खाँदै हुन्छ। आज हाम्रो कहीँ जाने प्लानिङ भएन, किनभने यहाँ हाम्रो भाउजू आउने प्लानिङ भयो कि, त्यही भएर आज भाउजू आउनुभएको कारणले स्पेसल मैले भाउजूलाई टाइम दिएको। भाउजूको पनि काम छ, किनभने भाउजू पनि होइन अब यहाँ अलिकति हाम्रो छलफल छ क्या भाउजूसँग, त्यही भएर होइन भाउजू।
हो त।
नि त, त्यो छलफल पछि तपाईँले थाहा पाउनुहुन्छ होइन।
त्यो छलफल पछि आउँछ होइन,
हामी भन्छौँ छुट्टै खोल्छौँ नि, हामी रिभिल गर्छौँ नि होइन।
गर्छौँ।
छुट्टै अलिक दिनमा हामी म भाउजूको बारेमा तपाईँहरूलाई सबै भन्छु। तर भाउजूसँग चिनजान भएको चाहिँ आजै हो, फेरि फर्स्ट टाइम चिनजान भएको, योभन्दा अगाडि हाम्रो चिनजान थिएन है होइन। तर भाउजूसँग चिनजान गरे पनि नगरे पनि बहिनीसँग चाहिँ अब चिनजान गरिरहन्छु म होइन।
हो त।
ल ल भने उनले पनि।
अनि सोधेपछि नाइ भन्नु होइन, जे भन्छ
खाऊ खाऊ अलिकति।
आज भाउजूहरूलाई जिस्काएर चाहिँ खाऊ बाबु खाऊ,
जे भन्छ ल भन है नानी।
जस्ट एउटा रमाइलो।
चक्लेट पनि खाएको छैन त्यति।
ल
साथीहरू अब उहाँहरू पनि जानुभयो, बसौँ भन्दा मान्नु भएन, उहाँ हतार भइसक्यो घरमा गएर भात पकाउन, नानी छ
नानी छ नि त।
फेरि आउनु छ,
अरे। ल ल आउँदै गर्नु, न माया नमार्नु, बहिनीलाई पनि लिएर आउनु, ल राम्ररी जानु, ल बाई बाई, फेरि फेरि आउँदै गर्नु होला।
ल बाई,
यहाँनिर सिटी पनि रोकेको, यहाँ बाटोमा हाम्रो सिटी कुदिरहन्छ नि त।
यो पुऱ्याइदिनु नानी
जाउँ न जाउँ, ठिक हो, मलाई नै हतार भएछ। बहिनी पख अलि उता सर, म पनि जान्छु।
जानु जानु जानु, बाई बाई तपाईँलाई पनि,
भोलि आउँछु ल।
होइन, उता नबस्नु, यता बस्छ त्यता।
ल बाई।
ल ल ल बहिनी यतापट्टि बस।
बाई।
ल साथीहरू जानुभयो, बहिनीहरू पनि उहाँदेखि आउनुभएको भेट्नुलाई यति माया गरेर, केर्खाबाट पनि तल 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 रहेछ ठाउँ पनि है, उहाँदेखि सम्झेर आउनुहुन्छ। त्यो पनि हामी घरमा छौँ कि छैनौँ भनेर फोन गर्नुभएको थियो, फोन गर्दा अब मैले घरमै छु भनेको थिएँ, अनि त्यही भएर आउनुभयो। सो त्यस्तै हो साथीहरू, अब हेर्दै गर्नु होला कन्टिन्यू भिडियो। अब यो भाँडा मोल्छु म चाहिँ। साथीहरू अब उहाँहरू पनि आउनुभएको थियो होइन, त्यति टाढाबाट भेट्नुको लागि उहाँहरू पनि जानुभयो। गइसकेपछि म पनि एकदम गर्मी भयो, यति धेरै गर्मी छ नि खलखली भयो, नुहाइधुवाइ पनि गरेँ। अनि मुवाको र मेरो चाहिँ आज बाहिर जाने काम थियो कि, अनि आज त अब मेरो बुढो जानुहुन्न, मेरो बुढो घरमै बस्नुहुन्छ, बुढोको घर रुङ्ने काम, भिडियो एडिट गर्ने काम, चार्लीलाई हेर्ने काम है। अनि मुवाको र मेरो अघि बाहिर जाने काम थियो, तर त्यो बहिनीहरूले फोन गरेर हामी आउँदैछौँ है दिदी भेट्नुलाई, कहीँ नजानु भन्नुभयो क्या। नम्बर त मेरो सबै एभाइलेबल छ, टिकटकमादेखि लिएर युट्युब भिडियो सर्ट्समा सबैमा एभाइलेबल छ नि त। अनि अब घरमा मान्छे आउँदै हुनुहुन्छ, अब हामी हिँड्नु मिलेन। अनि त्यसपछि उहाँहरू पनि आएर भेटाघाटा भयो, रमाइलो भयो, जानुभयो होइन। अनि हामी चाहिँ अहिले अब बाहिर जाँदैछौँ, मुवा र म। हाम्रो मुवा नि यहाँ रेडी भइसक्नु भएको छ, यति राम्री भएर। साथीहरू मुवा र म चाहिँ बाहिर किन जाँदैछौँ त भन्दाखेरि छोरोको बर्थडे आउँदैछ, अनि छोरोको बर्थडेको लागि यो औँसीको ब्याग हो।
होइन यो ब्याग होइन,
अनि छोरोको बर्थडे अब जसरी मुवाको बर्थडे स्पेसल भएको थियो, रमाइलो भएको थियो
औँसी तपाईँलाई कसले दिएको त्यो भन्नु न।
यो रेखाले पठाइदिएको।
होइन, एकछिन न, अनि उल्टो बोल्दैन
अनि रेखाले
ए रेखा अरे ऊ सरी होइन, रेखाले भनेपछि श्रेया रियाले।
श्रेया र रियाले। अनि साथीहरू त्यसरी नै मुवाको बर्थडे जसरी स्पेसल रमाइलो भएको थियो, आयुषको बर्थडे पनि त्यसरी नै गर्ने भनेर आयुषको लागि सरप्राइजको लागि चाहिँ हामी अब यसो मार्केट जाँदैछौँ, म्यानेजमेन्ट गर्नु पर्यो, किनमेल गर्नु पर्यो। अस्ति मुवाको बर्थडेमा जसरी बुढो र म धाएर त्यो घाममा कति दुःख गरेर हिँडेर
साथी र मैले अहिले दुईजना होइन।
अरे भाइ माथि यसलाई कहाँ राखेको छ ल्याउ ल्याउ,
मुवाको बर्थडे सक्सेस भयो, राम्रो भयो होइन। उहाँ त्यो मेकअपको सामान राखेको ठाउँमा कानको टप।
मसिना र कानका टप छन् हौ।
अनि त्यसरी नै अब आयुषको पनि गर्ने भन्ने प्लानले चाहिँ अहिले आयुष घरमा छैन, स्कुलमा खान त उसलाई अब हामी भन्दैनौँ क्या हामी के के गर्दैछौँ। उसको बर्थडेलाई सोध्दा सोध्दै थियो, मम्मी मेरो बर्थडे कहाँ गर्ने, के गर्ने, कसरी गर्ने भन्दै थियो। मैले त हामीले त घरैमा गर्ने नानी, एउटा केक ल्याउने, चट्ट काट्ने, ह्याप्पी बर्थडे भन्ने, खाने भन्दै रिसाउँदै थियो। अनि उसलाई अब उसको अब गिफ्टहरू पनि आएको छ होइन, उसको लागि दिनु भनेर, तर त्यो पनि हामी उसलाई भन्दैनौँ अहिले। उसलाई जस्ट अब भनौँ न मुवाको बर्थडेमा जति ठुलो सरप्राइज थियो नि, त्योभन्दा ठुल्ठुलो सरप्राइज आयुषको बर्थडेमा छ, हो कि भन्नु त मुवा?
मलाई नै थाहा छैन यिनीहरूको सरप्राइज के हो, मलाई नै थाहा छैन।
त्यस्तो छ होइन। त्यही भएर चाहिँ अनि त्यही म्यानेजमेन्ट गर्नुको लागि हामी अब जान लागेको थियौँ, फेरि अब त्यो बहिनीहरूले गर्दा हामी अड्क्यौँ। अब हामी जाँदैछौँ साथीहरू हाम्रो काममा होइन। अनि हिजोको ब्लग हेर्नुभयो हाम्रो घरको ब्लग, अनि मुवाले त्यो गिफ्टको लागि जति गुनासो गर्नुभएको थियो होइन, ड्याडीले एक दुईवटा वर्डहरू बोलिदिनु भएको थियो, साथीहरूले राम्रो भन्नुभयो त्यो कुरामा।
मैले गुनासो गरिनँ है, नपरा है, मलाई मात्रै गाली खुवाउँदा मैले के अरे मैले उ गरिनँ कि दिन्छन् होला पछि पछि, अहिलेसम्म चाहिँ छैन मात्रै भनेको हो।
यहाँ सुन्नु न, कुरा चेन्ज भयो, कुरा चेन्ज भयो।
त्यही भनेको छ, त्यही भनेको छ, पछि पछि के गर्छन्, अहिले चाहिँ छैन भनेको चाहिँ छु मैले।
अनि हिजोको भ्लगमा ड्याडीले बोल्नु भएको जुन वर्ड थियो होइन, हेर्नु साथीहरू, ऊ भन्नुभएको थियो मुवालाई तिमीलाई छोरा बुहारीले गिफ्ट दिनु ठुलो कुरा होइन, तिमीलाई सधैँ माया दिएका छन् भनेर बोल्नु भएको थियो। साथीहरूले त्यही भन्नुभएको छ, मुवा हजुर गिफ्ट ठुलो कुरा होइन।
मैले गुनासो गरिनँ, तर दर्शकहरूले चाहिँ भन्नुभएको थियो केही न केही चाहिँ उहाँलाई दिनुभएको भए अझ खुसी हुनुहुन्थ्यो भन्ने कुरा। तर मलाई गिफ्ट भन्दा पनि मलाई मेरो छोरा बुहारी असल बनाउनु, त्यही नै मेरो लागि ठुलो गिफ्ट हो।
यति धेरै माया दिनुभएको छ अनि यस्तो उस्तो होइन हो।
अहिले चाहिँ दर्शकहरूको कमेन्टले मुवा चेन्ज हुनुभयो भन्छ।
होइन, त्यसो चाहिँ नभन न, अरू बेला पनि म कहाँ त्यस्तो भन्थेँ त हौ तिमीहरूलाई।
हाम्रो बुवाको बोली बन्दुकको गोली है साथीहरू, बुवाको बोलीले गर्दाखेरि सबैजना हाम्रो जति होइन हिजोसम्म बुवाले त्यति कुरा नभनुन्जेलसम्म सबैजना सब्सक्राइबरहरूले हामीलाई नै दोष दिइरहनु भएको थियो, मुवालाई किन गिफ्ट नदिएको, यत्रो कमाउँछौ तिमीहरू, आफ्नो लागि मात्रै गर्दा रहेछौ, बाबुआमाको लागि सोच्दैन रहेछौ भन्नुभयो। तर बुवाले जसरी बोल्नुभयो नि, बाहिरी म्यानेजमेन्ट जति गिफ्ट दिएको देखियो तर भित्र हामीले गरेको देखिएन। बुवाले नि त गर्नुभएको थियो, तर बुवाले मुवाको 5000 रुपियाँ लगेको ठुलो कुरा भएको थियो त्यतिखेर। तर
होइन, बुवाले मलाई रिटर्न दिनुभयो त, मैले भने त हिजोको भन्नुभयो त बुवाले, म भर्खर जन्मेको थिएँ, संरक्षणको लागि उहाँले गरिदिएको भन्नुभयो त।
होइन त्यो दिन चाहिँ त्यस्तो भएको थियो। तर हिजोदेखि अनि फेरि उहाँ हाम्रै जति कमेन्ट गर्दै उफ्रिँदै हुनुहुन्थ्यो, बर्थडे गिफ्ट दिएनन् बुवाले, पैसा लगिदिनु भयो भनेर। फेरि हिजोको भ्लगमा त त्यही साथीहरूले चाहिँ मुवा गिफ्टभन्दा ठुलो कुरो माया हो, त्यसरी सब्सक्राइबरको जसरी कुरा चेन्ज भयो हाम्रो मुवाको पनि भएकै गर्छ। तर यसमा चाहिँ सबैभन्दा ठुलो हात हाम्रो ड्याडीको, ड्याडीले जसरी बुझाउनुहुन्छ हाम्रो सब्सक्राइबरहरूले त्यसरी बुझ्नुहुन्छ। हिजो ड्याडीले पनि भन्दै हुनुहुन्थ्यो तिमीहरूले बुझाउन जान्दैनौ, त्यही भएर पख यो बारेमा मै बुझाइदिन्छु भनेर अनि ड्याडीले बुझाइदिनु भएको साथीहरू। अब आयुषको बर्थडे झन् एकदम खतरा बबाल हुनेवाला छ। आयुषको बर्थडेमा त हाम्रो मुवाले पनि यसपालि त झन् बिग सरप्राइज राखेको छु भन्नुहुन्थ्यो, त्यो के हो त्यो मलाई थाहा छैन।
आफ्नो आफ्नो सरप्राइज म भन्दिनँ, म कसैलाई पनि भन्दिनँ।
मुवाको सरप्राइज मुवाकै छ, हाम्रो सरप्राइज हाम्रै छ, अरू बाहिरबाट आउने सरप्राइजै छ। आयुषलाई यो बारेमा केही थाहा छैन। आयुषलाई जस्ट यति भनेको छ कि तिम्रो बर्थडे घरमै काट्ने, केक ह्याप्पी बर्थडे भन्ने सकियो भनेको छ। अनि आयुषको पछि चार्लीको बर्थडे पनि आउँदैछ साथीहरू हाम्रो घरमा यो महिना जेठदेखि
जेठ लागेपछि हाम्रो कार्तिकसम्म बर्थडे नै बर्थडे आउँछ।
खुरु खुरु बर्थडे छ साथीहरू। हजुरहरूले
त्यहाँदेखि फेरि सकिन्छ अनि एकैचोटि जेठदेखि सुरु हुन्छ अनि फेरि।
जसरी मुवाको बर्थडे भ्लग वेट गर्नुभएको थियो, अब आयुषको बर्थडे भ्लग वेट गर्नु होला भन्दै अब हामी जान्छौँ सासु बुहारी साथीहरू हाम्रो काममा। सो त्यही हो, आज म कामको भ्लग बनाउँदिनँ, अब त्यो सबै सरप्राइज हुनेवाला छ त किन बनाउनु, फेरि आयुषले भ्लग हेर्छ र ए थाहा पाएँ भन्दिनँ ऊ गरिहाल्छ। त्यही भएर आज मेरो घरबुढो घरबुढै बस्नुहुन्छ। हामी चाहिँ लागेको साथीहरू आजलाई छुटौँ यति नै। भिडियोलाई चाहिँ हेर्नुभन्दा अगाडि चाहिँ टक्क लाइक हानिदिनु, अनि त्यस पछाडि कमेन्ट चाहिँ भिडियो हेरिसकेर मात्रै गर्नु है साथीहरू। सुरुमा चाहिँ लाइक गर्ने, त्यस पछाडि भिडियो फुल हेरिसक्ने, भिडियो फुल हेरिसकेर अनि मात्रै कमेन्ट गर्नु होला भन्दै आज हामी छुट्टिन्छौँ।
सुरुमै नगर्नु।
Bye bye.